नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ज्योतिष त्रिनेत्रमा। ज्योतिष त्रिनेत्रमा हामी 5 अङ्कको विषयमा जानकारी दिँदैछौँ। 5 अङ्क भनेको अङ्क ज्योतिषमा बुधको अङ्क हो। बुध भनेको वाणी हो, बुध भनेको व्यापार हो। जसको बुध बलियो हुन्छ त्यो मान्छेहरूमा व्यापार गर्ने खालको क्षमता हुन्छ, व्यवसाय गर्ने खालको क्षमता हुन्छ, बोलेको कुराहरू एकदमै राम्रो हुन्छ र उसले बोलेर आफ्नो वाणीलाई नै आफ्नो सम्पत्ति बनाउन सक्छ। र कसैको जन्म 5 गते भएको छ, 14 गते भएको छ, 23 गते भएको छ र 32 गते भएको छ भने यी व्यक्तिहरूमा 5 नम्बरको प्रभाव विशेष हुने गर्छ अथवा 5 नम्बरको प्रभाव धेरै हुने गर्छ। र जसको जीवनमा 5 नम्बर आउँछ अथवा 5 नम्बरले चाहिँ नेतृत्व गर्छ, यस्तो मान्छेहरू चाहिँ बोल्नलाई एकदमै सिपालु हुन्छन्। बोलेर नै अरूलाई कन्भिन्स गर्ने अथवा अरूलाई चाहिँ आफ्नो बसमा पार्ने क्षमता हुन्छ। यस्तो व्यक्तिहरू विशेष गरेर व्यापारी हुन्छन्। व्यापारको क्षेत्रमा निकै राम्रो मानिन्छ 5 नम्बर। त्यसैले 5 नम्बर भएका व्यक्तिहरूले व्यापार गर्दा बोल्ने खालको क्षेत्रहरू आफूले जीवनमा चाहिँ अगाल्दा अथवा गणितका कुराहरू, लेखनका कुराहरू, साहित्यका कुराहरू यी खालको क्षेत्रहरूबाट चाहिँ सफलता प्राप्त हुन्छ। यद्यपि 5 नम्बरको नामाङ्कसँग अथवा भाग्याङ्कसँग मेलमिलाप छैन भने यस्तो मान्छेहरू आफैले बोलेको कुराहरूले आफैलाई चाहिँ पिरोल्ने खालको समस्याहरू बढी हुन्छ अथवा आफूले बोलेको कुराहरूले आफूलाई झन्झट ल्याउने खालको कुराहरू चाहिँ धेरै हुन्छ। र वाणीको कुराहरूले गर्दाखेरि यस्तो मान्छेहरू बोलेर फस्ने अथवा बोलेर बिग्रिने खालका कुराहरू धेरै हुन्छन् र व्यापार व्यवसायको लागि पनि त्यति राम्रो प्रगति मानिँदैन, व्यापारमा पनि त्यसले सफलता प्राप्त गर्न सक्दैन। यद्यपि 5 नम्बरको गुण तपाईँको जीवनमा चाहिँ राम्रो छ, 5 नम्बरले चाहिँ तपाईँको जीवनमा चाहिँ नेतृत्व गरेको छ भने तपाईँको जीवनमा व्यापारिक कुराहरू राम्रो हुने नै भए। र यसलाई अझ सुधारको लागि तपाईँले बुधबारको दिन ओम बुम बुधाय नमः मन्त्रको जप गर्न सक्नुहुनेछ, पन्ना लाउन सक्नुहुनेछ र हरियो कपडाहरू लगाएर अथवा हरियो वस्त्रहरू धारण गर्न सक्नुहुनेछ। गाईलाई अथवा जनावरहरूलाई हरियो घाँसहरू खुवाउन पनि सक्नुहुनेछ। तपाईँले पूजा गर्ने बेलामा 5वटा धूपहरू बालेर भगवानको पूजा गर्न सक्नुहुनेछ र यसरी तपाईँले चाहिँ आफ्नो जीवनलाई चाहिँ सकारात्मकता बढाउन सक्नुहुनेछ। धन्यवाद।